महिला टी–२० विश्वकप ग्लोबल छनौटमा नेपाल नेदरल्याण्ड्ससँग २ रनले पराजित भएको छ। नेदरल्याण्ड्सले दिएको 141 रनको लक्ष्य पछ्याएको नेपालले 20 ओभरमा 7 विकेट गुमाएर 138 रन मात्र बनाउन सक्यो। यसअघि पहिलो खेलमा नेपाल थाइल्याण्डसँग 8 विकेटले पराजित भएको थियो। 10वटा टोली सहभागी प्रतियोगिता माघ 18 गतेसम्म चल्नेछ। प्रतियोगितामा दुवै समूहबाट शीर्ष 3मा पर्ने टोलीहरू सुपर 6मा पुग्नेछन्। सुपर 6बाट शीर्ष 4वटा टोली आउँदो वर्ष इंग्ल्याण्ड र वेल्समा हुने महिला टी–२० विश्वकपमा छनौट हुनेछन्। यसैबीच नेपाली क्रिकेटर रुबिना छेत्रीले टी–२० अन्तर्राष्ट्रिय क्रिकेटमा 1000 रन पूरा गरेकी छिन्। आईसीसी महिला टी–२० विश्वकप ग्लोबल छनौट अन्तर्गत नेदरल्याण्डसँगको खेलमा 37 रन बनाउँदै 32 वर्षीय छेत्रीले यो उपलब्धि हासिल गरेकी हुन्। रुबिना छेत्रीले 81 खेलमा 1005 रन बनाएकी छिन्। रुबिना टी–२० अन्तर्राष्ट्रिय क्रिकेटमा 1000 रन पूरा गर्ने दोस्रो नेपाली महिला क्रिकेटर हुन्। यसअघि कप्तान इन्दु वर्माले 1000 रन पूरा गरेकी थिइन्।